वडाध्यक्ष नै थाप्लो ठोक्दै क्वाँ क्वाँ रुनुपर्ने स्थिति आएपछि बालेनले गेट नै बोकेर हिँडे।
तपाईँ महानगरपालिकाको चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, म त गाउँपालिकाको हो, तपाईँले न्याय दिनुपर्ने हो। यो खालको चाहिँ पीडा, यो खालको चाहिँ एकाधिकार, यो खालको चाहिँ तपाईँको चाहिँ अरू चाहिँ अन्यायमा पनि नपरोस्। म जति चाहिँ पीडामा छटपटिरहेको थियो।
सार्वजनिक बाटो भनेर कायम भइसकेको भन्ने भएपछि यो नेपाल सरकारको बाटो हो, नेपाल सरकारको मातहत हुनुपर्छ भन्ने हो। यसरी गेट हालेर बस्न पाइँदैन।
अब भत्कियो सर, अब के गर्ने त?
अब के गर्ने? लगाउने हामी पनि। अब हुन्छ युद्ध, अब खोज्छ भने न्यु खोज्छ भने लड्नु पनि पर्छ नि, अवस्था आउनेन।
तपाईँ लगाउनुहुन्छ?
लगाउने हामी।
म नि काभ्रे पलाञ्चोक जिल्ला चौरी देउराली गाउँपालिका वडा नम्बर 6 को के अरे 7 को म वडा अध्यक्ष भनेर कार्ड यसरी उहाँको टेबलमा राखेको पछि उहाँले बोल्न खोजेको
होइन। पहिला जे जस्तो भए पनि यस्तै छ, ठिक छ। अब हामी पनि यहाँ सन्ध्यार भइसक्यो, हामी मिलेर बसौँ यहाँ त्यहाँ भनेर एकचोटि सल्लाह पनि गरे होइन। होइन दिनु पऱ्यो, हामी दिउँला, नियमअनुसार हो भने त दिनु सकिन्छ नि।
म जनप्रतिनिधि आफै स्वयं पीडित भएको कारणले गर्दा म धेरै ठाउँमा धेरै निकायमा गएको छ भाइ यहीँ साँच्ची। यहाँको जुन खालको वडा अध्यक्ष ईश्वरमान डङ्गोलजीसँग पनि मेरो धेरै पटक चाहिँ भेट भयो। उहाँको आफन्त हुनसक्छ, त्यो कारणले गर्दा पनि नमिलेको हुनसक्छ। म सिङ्गो समाजलाई, सिङ्गो गाउँलाई, सिङ्गो देशलाई परिवर्तन गर्न हिँड्छु भन्ने मान्छे म किन फस्ने? मैले जस बाटो खोजे हो, मैले न्याय खोजे हो। म के मात्रै भन्न चाहन्छु भने तपाईँ म त्यो गेटमा बसेर तपाईँ यो चाहिँ जमिनमा भएको भए हजुर के गर्नुहुन्थ्यो?
दर्शकवृन्द, सार्वजनिक बाटोमा स्थानीयले गेट लगाएपछि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले गेट नै उखालिदिएका छन्। काभ्रे पलाञ्चोक जिल्लाका एक पालिकाका वडाध्यक्षको नै जग्गामा जाने बाटो थुनिएपछि बाटो खुलाइएको हो। बाटो खुलाउने क्रममा स्थानीय र जग्गाधनी वडाध्यक्षबीच केही विवाद समेत भएको थियो।
यो सबै माफियाहरूको यो माफियाहरूको भूमाफियाको सबै हो।
यो तपाईँहरूलाई भूमाफिया भन्नु?
किन हामी किन भूमाफिया? हामी त हेर्नु 35 वर्ष भएपछि हामी निर्माण गरेर घर बसेपछि र 5-7वटा घर हामी जग्गा पछि किनार बस्न आएको होइन।
उहाँले चाहिँ जुन खालको शब्द प्रयोग गर्नुभयो त्यो बिल्कुलै उहाँको चाहिँ गलत छ। मैले चाहिँ जग्गा लिने बेलामा बाटो चाहिँ नक्सा छ, बगाइदा रूपमा चाहिँ तलसम्म टच छ, त्यो कारणले गर्दा मैले जग्गा लियो। जग्गा लिएर चाहिँ अब म त यहाँ चाहिँ आफ्नो जग्गामा केही न केही चाहिँ अब नक्सा बनाएर घर बनाउँछु अथवा यहाँ टहरो निर्माण गर्छु भन्नेतिर लाग्दाखेरि मात्रै मैले थाहा पाएँ कि यो विवाद रहेछ, यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो त्यो एकाधिकार जमाएर बस्नुभएको रहेछ भनेर पछि थाहा पायो। पछि थाहा पाइसके धेरै पटक उहाँहरूसँग संवाद गऱ्यो, धेरै पटक छलफल गरेँ, नमिलिसकेपछि म वडामा त मैले दशौँचोटि गयो। यहाँको जुन खालको वडा अध्यक्ष ईश्वरमान डङ्गोलजीसँग पनि मेरो धेरै पटक चाहिँ भेट भयो, नपत्तायो। उहाँले सोद्धा नै हुन्छ, मैले निस्केन उहाँहरूबाट।
त्यहाँबाट निष्कर्ष निस्केन?
त्यस पछाडि त्यहाँ मैले त्यो चिजमा मैले के गर्न सक्दिनँ। त्यहाँ स्थानीयहरू चाहिँ अब उहाँको आफन्त हुनसक्छ, त्यो कारणले गर्दा पनि नमिलेको हुनसक्छ।
हामीले त्यो मुआवजा हामी कुरा कतिजनालाई मुआवजा दिने, हामीले यहाँ सबै हेर्नुहोस्, हाम्रो आफ्नो आफ्नो जग्गा यहाँ छोडेर बाटो ठुलो गरेको हो। यो पहिला जग्गा किन्ने बेलामा त 8 फुटको मात्रै बाटो थियो, हामीले त पहिल्यै हो, म त अगाडिकै हो। यो भित्रको जग्गा।